नरेश भट्टलाई मर्डरको चार्ज, त्यो पनि फर्स्ट डिग्री मर्डरको चार्ज, त्यो सँगसँगै डिफाइलिङ अफ डेड बडीको चार्ज पनि लगाइएको छ र यो दुईवटा चार्ज लगाएसँगै आज उनको प्रिन्स विलियम काउन्टीको कोर्टरुममा हियरिङ भनिएको थियो। तर आजको हियरिङ हुने सम्भावना हिजैदेखि नै निकै न्यून छ भनेर गाईगुई चलिरहेको थियो, किनभने जब जब नरेश भट्टको हियरिङ हुन्छ त्यो बेलामा नेपालीलाई अङ्ग्रेजीमा उल्था गर्ने इन्टरप्रेटरको आवश्यकता पर्छ, किनभने नरेशले आफूले अङ्ग्रेजी राम्रोसँग नबुझ्ने भएको कारणले गर्दाखेरि आफूलाई इन्टरप्रेटर चाहिने भनेर सुरुवातमा नै माग गरेका थिए र इन्टरप्रेटरको चाहिँ एकदमै समय व्यस्त हुने र थोरै मात्रामा इन्टरप्रेटरहरू रहेको कारणले गर्दा उनीहरूको समय तालिका मिलाउन धेरै अप्ठ्यारो हुनसक्छ। त्यो कारणले गर्दाखेरि आज जुन कोर्टरुममा हियरिङ हुने भनिएको थियो त्यो हियरिङ पोस्टपोन भयो, हियरिङ हुन सकेन। भोलि अर्थात् बुधबार बिहान 9 बजे इस्टर्न टाइम अनुसार बिहान 9 बजे हुने भनिएको छ र भोलिको हियरिङमा इन्टरप्रेटर पनि उपस्थित हुने भनिएको छ। र भोलि पहिलो पटक for the first time Naresh Bhatt जेलमा बसिसकेपछि फर the first time उनी फर्स्ट डिग्री मर्डरको चार्जसँगै डेड बडीलाई चाहिँ डिफाइल गरेको अर्थात् अङ्गभङ्ग गरेको समेत चार्जसहित उनको पहिलाकै कन्सिलिङ अफ डेड बडीको चार्ज त छँदै नै छ। यी तीनवटा चार्जहरू चाहिँ नरेश भट्टले फेस गर्दैछन्। अब के हुन्छ, नरेश भट्टले कतै गिल्टी प्लिड गर्ने हुन् कि स्वीकार्ने हुन् कि, यो धेरैजनाले प्रश्न गरिरहनु भएको छ, सोधिरहनु भएको छ। तर यदि अब अहिलेको अवस्थामा आएर नरेश भट्टले गिल्टी प्लिड गरे पनि उनलाई अब कुनै पनि माफी हुने चान्सेसहरू छैन, सजाय कम हुने चान्सेसहरू कोही पनि छैन। यो जुन फर्स्ट डिग्री मर्डरको चार्ज छ, डिफाइल अफ डेड बडीको चार्ज छ र कन्सिलिङ अफ डेड बडीको चार्ज छ, यी चार्जहरू प्रमाणित भएको खण्डमा अब आजीवन नरेश भट्ट जेलभित्र पर्नेछन्। त्यति मात्र होइन, उनले $1 लाख जरिवाना बुझाउनु पर्नेछ। यो चाहिँ केसको अन्तिम निर्णय सम्भवतः अब चाँडै नै आउनेछ, किनभने केस एकदमै फास्ट ट्र्याकमा अगाडि बढिरहेको छ र ग्रान्ड जुरीले अप्रुभ गरेर यो जुन चार्जेसहरूलाई अगाडि बढाइसकेपछि मोस्ट प्रोभाब्ली एकदमै चाँडै यसको डिसिजन आउनेवाला छ। अब हेर्न यति मात्रै बाँकी छ कि अब नरेश भट्ट पहिलोपटक यी मर्डर लगायतका चार्जेसहरू आइसकेपछि अदालतमा उपस्थित हुँदाखेरि उनी कुन रूपमा उपस्थित हुन्छन्, त्यो आम नेपालीहरू विशेष गरी भर्जिनियामा रहेका नेपाली समुदायले नजिकबाट हेरिरहेका छन्। तर यो निकै लामो समयदेखिको एउटा जस्टिसको लडाइँ, विशेष गरी ममता काफ्लेको जस्टिसका लागि जुन एउटा लडाइँ लडिरहेको छौँ हामी सबैजनाले, यो लडाइँमा तपाईँहरू हामीहरू सबैजना हातीमालो गर्दै अगाडि बढिरहेका छौँ र यो जस्टिस फर ममता काफ्लेको क्याम्पेन लगभग लगभग अब एउटा मुकाममा पुग्ने तयारी जस्तो देखिन्छ। अन्ततोगत फाइनली जुन चार्जेसहरू आएको छ, जुन इभिडेन्सेसहरू आयो, डिएनएको रिपोर्ट आयो र ती सबै रिपोर्टहरू ममता काफ्लेसँग मिलिसकेपछि अब यी सम्पूर्ण प्रमाणहरू पर्याप्त छन् कि नरेश भट्टलाई आजीवन कारागारमा राख्नका लागि। हवस् त, धन्यवाद।